सबैजनाले सोधिरहनु भएको थियो होइन, के अरे BS6को हेडलाइट लगाएको हेरौँ भनेर। अनि यस्तो देखिन्छ यो होइन, यहाँनिर यो पनि यस्तो देखिन्छ। यसमा चाहिँ हल्का फुल्का सामानहरू चेन्ज गर्नुपर्छ। मैले चाहिँ सबै स्क्र्यापबाट जस सस्तोमै सामानहरू लिएर हालेको हो। यसको लागि चाहिँ मैले यो हाम्रो टी सेटै चेन्ज गर्नुपर्छ तल र माथिकै। अनि त्यसपछि यो हेडलाइट बस्ने यो भित्रपट्टिको यसलाई के भन्छ, हेडलाइट होल्डर भन्छ क्या यसलाई होइन, हेडलाइट होल्डर चेन्ज गर्नु पर्यो। अनि त्यसपछि हाम्रो मिटर चाहिँ यही नै युज हुन्छ होइन, तर यो मिटरको चाहिँ 200को मिटरको चाहिँ त्यो हाम्रो तार, त्यसको त्यो हार्डनेस चाहिँ अलिकति छोटो हुन्छ, त्यसलाई हामीले काटेर लामो बनाउनु पर्छ। अनि यति नै हो होइन। ल लुक्स चाहिँ यस्तो देखिन्छ। बाइक चाहिँ अलिकति फोहोर छ, अफरोड चलेर आएको भएर होइन। यति नै हो चेन्ज गर्नुपर्ने। अनि की राख्नलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ है। की चाहिँ मैले यसरी राखेको थिएँ, मलाई नि की राख्न चाहिँ अलिकति अप्ठ्यारो परेको थियो यसको। अनि मैले एकजना कसको भिडियो देखेको थिएँ क्या, ठ्याक्क की यहाँनिर राखेको, अनि मैले त्यही आइडिया लगाएर चाहिँ की राखेको होइन। यो माथिबाटको की कभर चाहिँ के को हो कमेन्ट गरौँ है त। ल बाइक चाहिँ यस्तो देखिन्छ। ठ्याक्क हेडलाइट चेन्ज गर्दाखेरि चाहिँ अलिकति लुक्स चाहिँ अलिकति फरक आउँछ, यही नै हो। ल चेन्ज गर्नुपर्ने सामानहरू चाहिँ त्यही नै हो है। अनि यो मिटर मुनिको यिनीहरू यो के के यो यसको नामहरू थाहा छैन मलाई। यो मिटर होल्डर होला, यो मिटर होल्डरहरू। अनि यो नम्बर प्लेट राख्नको लागि यो चाहिँ सस्तो नै पर्छ, हाम्रो सोरुममै गएर किने पनि सस्तोमै पाउँछ। मेन कुरा यसो अलिकति गाह्रो भनेको मिटरको वायर चाहिँ अलिकति छोटो हुन्छ, अनि यसलाई मिलाउनलाई चाहिँ त्यसलाई काटेर तार चाहिँ थपेर सोल्डर गरेर मिलाउनु पर्छ होइन। यहाँनिरबाट छिर्दैन क्या तार, यतापट्टिबाट हो, यसको यतापट्टि साइडबाट ल यो देखिरहेको छ होइन। त्यो यो मिटरको ज्याक चाहिँ यहीँनिर पर्छ क्या, पुरानोवाला 200को चाहिँ अनि लामो बनाएर चाहिँ यहाँ भित्र छिराउनु पर्ने हुन्छ। यही नै हो। स्क्र्यापबाट सामानहरू जुगाड गरेर लिएर आयो भने चाहिँ खासै धेरै महँगो पर्दैन। मेरोमा मोडिफाई चाहिँ अलिक धेरै नै मोडिफाई छ भने चाहिँ, तर सबै केटिएमकै पार्ट्सहरू छ होइन। यो 390को भइहाल्यो, यो ब्रेक लिभर र क्लच लिभर 390को भइहाल्यो। अनि मेरो चाहिँ यो पाम गार्ड भइहाल्यो, पाम रेस्ट। अनि त्यसपछि यो 390को भइहाल्यो, 390 आरसीको भइहाल्यो। यो माथिबाटको यो चाहिँ अब म आफैले बनाएको लङ टुर जानलाई चाहिँ सामान क्यारी गर्न चाहिँ एकदम जति सामान हाले नि हुन्छ यसमा। यो चाहिँ अब लङ टुर जानको लागि युज हुन्छ भने यो चाहिँ यो बनाएको। अब क्र्यास गार्ड भइहाल्यो। अनि मड गार्ड 390 आरसीको है, आरसी 200 390को एउटै हो। अनि त्यसपछि यो रेडिएटरमा लागेको वाला यो रेडिएटर गार्ड पनि यो ड्युक 200 BS6को हो। अनि मेरो यो सक चाहिँ 390 250को है। ल मोडिफाई भनेको यति हो। अब यो पेन्ट गरेको भइहाल्यो, माथिबाट सक क्याप। अब हेडलाइट त भइ नै गयो।